ए तिनजनाले पड्काए। यी तिनजना मान्छेहरू एकैचोटि जन्मेका के हो त?
ट्रिप्लेट।
ट्रिप्लेट्स हो। अनि खासमा नेपालीमा चाहिँ हामी तिम्ल्या भन्छौँ। तिम्ल्या भनेको चाहिँ एकैचोटि जन्मेका तिनजना, रिचार्ड, रिवार्ड,
रिजन हो कि अङ्कल?
ए
रिवार्ड, रिजन, रेचल।
ल रिवार्ड, रिजन, रेचल, तिनजनाको चाहिँ यहाँ खुवाई। उनीहरूले आज यो सुँगुरको चाहिँ खुवाई।
यहाँ देखाउनु न।
ल आमामा देखाउनु भन्दैछ उसले। ल मिठो खाएर
मिठो। रिवार्ड त्यो त्यहाँ राख।
रमेश दाइ
किरा बाडु आडु किरा किरा होइन, त्यो
ठुलाले जानुभयो होला।
ल
कपाल। ए होइन होइन।
होइन, रोजमेरी, रोजमेरी हो,
कपाल होइन, त्यो
होइन, यो
रोजमेरी, रोजमेरी हो, रोजमेरी
खानु
रोजमेरी खाना हुन्छ यो।
मसला मजाले।
खानु मिल्छ मजाले।
रमेश दाइ आउनुहोस्।
दाइलाई चिसो हालिदिनु, बिस्तारै हाल्नु न, अलिक हालिदिनु।
रमेश दाइले ठिक्क मात्रै दिनुपर्छ होला, उहाँको सुगर
मिठो भए।
हो ल, ठिकै
यसो छोरी।
मिठो भएछ, कस्तो लाग्यो?
लाग्यो। ल मिठो भयो भने त भइगयो नि।
उही सुँगुरको मासु कस्तो भएछ?
ए खाना खान लाग्यो। ए
शुभ
सुँगुरको मासु खाँदै यहाँ।
शुभ शुभ
र कता कता उचाले उचाल्दै त यहाँ सुँगुरको मासु उचालेर देखाउँदैछ है यहाँ।
शुभ,
ए
ए
यता बाबा यता। कति मिठो छ।
खतरा मिठो छ, बाफरे। ल चाइनिज तरिकाले पकाएको। को बोल्नु भएको हो?
तपाईँलाई पनि पछि
दिदी चाहिँ
माइली हो, माइली, माइली हो यो।
अँ
जय मसी, जय मसी, माइली, माइली रहेछ, माइली, जय मसी।
रमेशी अङ्कलले।
सलामी यता तिमीहरू पनि आऊ छोरी।
ल यहाँ माइलीले फोन गर्दैछन्। माइली सुतिसकेछन् है।
ए ओछ्यान गरिरहेछ।
माइलीले के पकायो?
के पकायो अरे? सन्चै हुनुहुन्छ अङ्कल रे।
सन्चै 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 सन्चै, हामी सन्चै छौँ यहाँ, सन्चै।
भ्लग बनाउँदै हुनुहुँदो रहेछ।
यहाँ भ्लग आउँछ यिनीहरू अब अहिले। बङ्गुरको मासु खाएको, सुँगुर, कालो सुँगुरको मासु। उनले पनि खान्छ कालो सुँगुर मासु।
खान्छ।
ल सलामी ल
ल कस्तो लाग्यो सुँगुरको टेस्ट?
खतरा खतरा दिउसँग।
खतरा छ।
हजुर।
ल
खाना खान लागेको छ।
दाल, रमेश दाइले दाल।
तिमीहरूले खायो?
देखे दाल मैले
यो पनि खाने है यिनीहरू, प्याजहरू, लसुनहरू।
ए बजै आरामै हुनुहुन्छ?
त्यसको बिदा हो बाबा।
आज शनिबार बिदा हुँदैन त?
ए
ल
ए ल, अरू सबै ठिकै छन्।
पेटो दाइलाई दिन्छु मैले बिर्सेछु।
ल ल बसौँ।
अँ अँ
ल यस्तो सलोमी आइज,
रेसम यो हालिदिउँ, रेसम हालिदिउँ छ
छ।
छेउमा अलिकति हाल अनि चोप्दै खाने।
ए ल।
दाइ हालेर खानु ल।
अनि माइला ठुलो बालाई टेलिकममा फोन गर्न लाएर हेरेर ल्याए भइगयो नि,
खानु
बाबा के
उता उनीहरूले खोलिदिन्छ।
ल
बाबा
ल
उनीहरूले खोलिदिन्छ।
बाबा रचितलाई भने नि हुन्छ। रचितलाई।
ए रसिदले नि खोलिदिन्छ अरे त। रसिद क्या, रसिदले के रेशमको छोरा उसले खोल्छ अरे त, जानेको छ अरे। टेलिकममा भनेर फोन गर्न आउनु, ठुलो बालाई भन्न आउनु।
ल तिनजना मान्छे तिमीले हाले ट्रिपल एच रे।
दिउँ।
आज बुङ्गुरको मासु, सुँगुर, कालो सुँगुरको मासु खाए।
बाबा यता
पुग्छ सलामी यतिले? सलामी अलि चाहिन्छ कि पुग्छ?
अक्करको अक्करको को?
ल
त्यही त, को अक्करको?
ल
हो र?
ल
कुन हस्पिटल ल्यायो अरे?
छैन भने नि त, अनि कसरी नेट आयो त?
खोइ।
माथिको मन होइन, प्रशान्त
ल दाइ सुरु गरौँ, बुङ्गुरको मासु सुरु गरौँ।
धन्यवाद प्रभु येशू, आशिष दिनुहोस्
रचिता पनि
ल ल भाइ,
हजुर।
चिल्लो रहेछ नि त त्यो।
चिल्लो त फालिसक्यो नि उमालेर,
त्यो त त्यस्तो त त्यो त्यस्तै हो, चिल्लो त सबै खाइदिइसक्यो।
चिल्लो त सुरुमा उमालेर फालेर यसलाई कुक गरेको। ल ल ए चिनिया छ उसलाई, चिनिया छ?
सलोमीले रेसालाई चिन्नुपर्ने हो, सँगै
देखा भएको चिन्नु है, देखा छैन
दिएको छ नि पहिले
सँगसँगै खेलेको हो।
धेरै लामो बादमा।
खेल।
अनि
चिने?
तिम्रो यो
ल बस बस, उता खाने? ल जाऊ जाऊ उता गएर खाऊ, यहाँ सिट पनि पारे त छैन, उतै जाऊ।
ल जा।
मासुको टेस्ट कस्तो छ दाइ?
काँक्रा पनि खानु ल, यहाँ प्याज छ है,
थाहा छैन।
प्याज, यो
हुन्छ।
प्याज लसुन यो पनि हालेर खानु,
लसुन, यो चोप्ने मासु, यदि एक्स्ट्रा पुगेन भने चोप्ने, अचार जस्तै हो, अचार
यो यो के मासुमा हाल्ने?
हालेर खानु अचार माथि।
भातमा अचारमा जेमा खाँदा पनि हुन्छ।
ए ए
यो मासु टेस्ट गर्नुभयो बुङ्गुरको। यो चाइनिजको चाहिँ तपाईँको स्टाइल हो यो कुकिङ। के भयो? रिचा के अरे रिजन, खालि रिचार्ड मात्रै बनाउँछ।
रिजन हो क्या अङ्कल?
रिजनलाई के भयो? मासुको टेस्ट कस्तो छ? तिमी बुङ्गुरको मासु सुँगुरको मासु खाने भने सुँगुरको मासु सबैभन्दा खानुपर्ने सेतो वाइट, वाइट त्यो
वाइट उयो यो
यतापट्टिको हो, त्यो मेन खानुपर्ने चाहिँ त्यो हो।
किन
ठिकै छैन, उसलाई खानु दिन्छु म, जसरी खानु मन लाग्छ त्यसरी। सानो सानो पारिदिउँ पिस, सानो सानो पिस पारिदिउँ मासुलाई।
हुन्छ। यो त यो हुन्छ, यो त पर्दैन, यो पर्दैन।
म पारिदिन्छु, यहाँ कैँची छ यहाँ, मैले धोएर राखेको, काट्नु पारिदिन्छु, यसरी काटिदिन्छु नि।
आमामामा
हड्डी रहेछ। यो चाहिँ नकाटिदिनु, यो चाहिँ काट्नु।
अँ म त्यो काटिदिन्छु, त्यो त मलाई थाहा छ।
ल
तिमीलाई खाना खोइ पकाउँछु म।
गम गम टोक्ने हो नि त, अनि पो मुखबाङमा खतरा हुन्छ त।
मुकबाङ तपाईँले पनि मुकबाङ गर्नु बाहिर
तिनजनाले मुखबाङ गरे आज। तपाईँले खानुभयो सुँगुर? कस्तो रहेछ?
दामी
पिरो चाहिँ हालेँ नि, यिनीहरूले खाँदिनँ पिरो भन्यो।
पिरो यसमा छ है भाइ,
पिरो त्यति हालेको छैन, हाल्नु चाहिँ मैले ठिकै छ।
यसमा छ पिरो। अर्को एक्स्ट्रा खोर्सानी खाने भए खोर्सानी छ अकबरे लाम्चे,
सिद्धेछ
है, ठिक छ।
अकबरे यहाँ बारी माथि गमलामै छ
ए होइन भयो
खानुहुन्छ भने भर्खर मैले काटेर राखेको यहाँ, यो त्यसमै हालेर अनि काटेको मैले कैँचीले।
यहाँ। ए ए खाने अकबरे?
खानुहुन्छ भने दाइ खानु, खानु दिनु न, त्यो काटेर राखेको हो, त्यो अहिले त यसमै हालेको।
ल ताजा अहिले फ्रेस हो त्यो,
है,
त्यो अझै खानुहुन्छ भने म दिन्छु।
म टिपेर ल्याएको।
ठिकै, यति भए पुग्छ।
ल
भुत्ला
भुत्लालाई पनि अघि मैले पोलेँ,
केही हुँदैन खाने।
भुत्ला त हामी डढाएर आन्टीले सब फालिसक्यो।
त्यो त अलिअलि त हुन्छ।
अलिअलि त हुन्छ।
यो धेरै चाहिँ खानु हुँदैन।
त्यो माथिकोलाई गरेर तल वाइट सट्ट पारिदिने।
मैले यसो पोलेको, त्यो छालालाई चाहिँ पोलिदिएको हो, पोलेर अनि पहिला उसिने, त्यसपछि पोलेँ।
ल त्यो खाइसक्यो भने अर्को पनि थपिदिन्छ नि, अझै खाने मन छ भने फेरि थपिदिन्छ। एउटा एउटा खाइसक्छ अझै, पहिले त्यो खाइसक न। उसले चाहिँ त्यो
अघि चाहिँ दुईटा भन्दा थियो,
कसले हो दुईवटा भन्ने अघि
उसले
उयोले हो
उसैले हो भन्ने, अनि खाँदै गएपछि त्यसलाई त्यसमा हुन्छ नि होइन।
भन्ने मात्रै हो, खानेको यसरी खानु, यसरी
यो चाहिँ एकदम 2-1.5 घन्टा जति उमालेको,
तपाईँले कति कति खानु सक्छ यस्तो?
यस्तो 1 किलो खाइदिन्छु म।
पहिला पहिला खानु पनि हुन्थ्यो अरे, उहाँले त कति धेरै खानुहुन्थ्यो अरे, यति यति धेरै धेरै धेरै। अब त
अनि सबैले खायो हुन्छ नि त।
अहिले पनि खानु त हुन्छ। अब खाने ऊ नानीहरू उतै लगेर खायो।
अनि वाक वाक आउँदैन थियो अङ्कल तपाईँले?
कहाँ वाक आउँछ
सानो तिमीहरू जस्तो सानो हुँदाखेरि त उहाँले त कति धेरै खाने रे, पस्ने रे त, अनि के गर्नु त खाने।
यस्तो त हामी त कति वा आउँदैन नि त।
अहिले पनि यस्तो त दुई तिनवटा खाइसक्नुहुन्छ, दुई तिन चोक्टा,
यस्तो त दुईचोटि त झमझम पार्ने नि हामीले।
यत्रो ठुलै चोक्टा खानुहुन्छ। अस्ति नै एकचोटि हामी पकाएको थियो चारजनालाई, उहाँले खानुभयो, यस्तो सलोमीले खायो, मैले र यस्तोले खानु सकेन।
सलोमे सर, ओ सलोमे सर, काँक्रा यो प्याज लसुनहरू लैजा न,
आइज काँक्रा लैजा, ल खानुहोस् त, ल खानु है।
अचार चोप्ने।
खानु है। ल यस्तो ए मनपर्छ त्यसलाई एउटा प्याज दिउँ त। यहाँ प्याज पनि छ, खानु है। लसुन, हरियो लसुन।
खाँदैछु यहीँ छ
प्याज, यो हरियो लसुन। तिमीहरूले खाना खाने?
म ल यसरी यहाँ लिन आइज दुईजनालाई मैले यो प्याज तिमी खान्छौ
यो एकदम सुँगुर बङ्गुरको मासुहरू खाँदा यिनीहरू अनिवार्य।
है।
यो पनि भयो भने धेरै राम्रो।
दुईजना है।
यहाँ पनि हालेछ होइन, हाल्न चाहिँ धेरै नै हालेछ, तर यिनीहरू चाहिँ तपाईँको पेटमा भएको किरा सिरा चाहिँ मारिदिने हो नि त यिनीहरूले, त्यस्तो हो नि त।
यो त्यो हो होइन अरे, खाना खाने आँटेको
सब कुरा मिलाएर खाने हो है।
अन्त आँटेको
मैले त्यति पिरो हालिनँ अचारमा, पिरो नखाने रहेछ अलिकति मात्रै।
कहिले काहीँ
यस्तो सलामी अचार, यस्तो भात लिएर आऊ, अचार हालिदिन्छु।
गच्चले खा बिस्तार बिस्तार।
यस्तो
हजुर।
मेरो त सिधै
छोरी मासु उचाल्दै मुसुक्क हाँस्छ अनि
इस कट कट गरे इस।
मासुले
ज्ञानी पनि रहेछ छोरी, ज्ञानी ज्ञानी कुरा गर्दै रहेछ उसले।
सिँगै बङ्गुरको चोप्टा हातमा पर्दा हाँस्छ।
अङ्कल यो नि भुत्ला हो।
कसरी खाने
फाल न यहाँ, यहाँ फाल्नु न यहाँ,
कुन चाहिँ?
यो
फाल्नुहोस् फाल्नुहोस्।
ए छेउमा राख न। भुत्ला भन्दा पनि ऊ के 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 मसलाहरू धेरै गएको छ क्या त्यसमा। त्यसमा चाहिँ रोजमेरी गएको छ होइन, रोजमेरीहरू गएको छ क्या,
चेक गरेर गर्नु।
त्यो मासुमा त हुँदैन भुत्ला बाबु, त्यो अरू नै चिज हो, त्यो मासुमा भएको त्यो बास।
अनि लेमन ग्रास गएको छ। यहाँ त धेरै चिज गएको छ त, सुकमेल गएको छ,
हजुर काट्ने डालिदिउँ
दाल
अनि अलैँची गएको छ,
अलैँची
कार्डमम क्या, धेरै कुरा गएको छ भाइ त्योभित्र, हो कि होइन? यति धेरै कुरा गएको छ कि त्योभित्र साध्यै छैन भनेर हिसाब किताब। लसुन अदुवा
तपाईँलाई नै हालिदिन्छु है, तपाईँलाई नै हालिदिन्छु है।
पख्नु म एकछिन, मैले यहाँ खिच्दैछु नि त नि। अब यो खिचेपछि तिनजनासँग बातचित गर्ने हामी हो, छुट्टै बसेर यहाँ सोफामा बसेर होइन। के के भन्दो रहेछन् त्यो भनाइ कुरा लिनु पर्यो, बाइट्स लिनु पर्यो तिनजनाको।
मासु पुग्यो, अलिकति खानु दिन्छु म।
भन्नु है, मासु थप्नु थम तिमी रिजन एक चोक्टाले पुगेको उसलाई रातो रातो भए खाने,
बसेको त वाक वाक लाग्छ मलाई त, बसेले वाक वाक लाग्छ मलाई त।
धेरै खायो भने
धेरै
बोसोले
कसलाई
चिल्लो हुन्छ नि। यस्तोले चाहिँ मलाई यस्तो
बाहिरको पट्टिको त्यो छाला नखानु नि त, भित्रपट्टिको मात्रै खानु।
त्यो खानु मन पर्दैन खानु नपोलेर बनाएको छ त्यो त पुरा डामेर, त्यो पोलेको देखेको देखेन।
भोलि दामी बनाएर कि
के भयो के हो, डबल डबल गयो त, डबल डबल गयो त,
खोकिरहेको
के हो?
ग्यास पनि माथिबाट पनि हो। ठिक ठिक छ ठिक छ।
उल्टो हातले भयो
झन्डै 1.5 घन्टा जति पकाएको त यसलाई, ए खारेर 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 कस्तो छ टेस्ट
दामी छ दामी।
पानी हालेर बेसमारी अनि सबै सुक्खा पारेको दाइ।
यसमा तपाईँको त। यसमा त बेसारदेखि तपाईँको यसको चाहिँ ससहरू, अस्टर सस, सोया ससदेखि सबै कुरा गएको छ त भित्र।
म त पहिला बोइल गरेर पानी फ्याल्छु सब, ऊ के अरे बेसार हालेर बोइल गर्छु है, अनि त्यो त खानु हुँदैन, कतिचोटि किटाणु मरे हुँदैन नि त, अनि त्यसरी फ्यालेर फेरि त्यो ताईमा माथिबाट।
यो ल, thank you guys, thank you thank you. अब यिनीहरूले खाइसके है।